हेलो एभ्रिवान, आजको यो भिडियोमा चाहिँ हामीले सेक्सन थर्ड लोजिकल रिजनिङको बारेमा डिस्कस गर्नेछौँ। यसमा चाहिँ टोटल 40वटा क्वेसन्सहरू आउँछ र यो मोडल सेट भनेको हामीले गएको विकमा स्याटरडे चाहिँ प्युम्याट स्कलरसिप एक्जामको मोडल सेटको मक टेस्टहरू गरेको थियौँ र त्यो मक टेस्टमा आएको क्वेसन हो वा त्यो पेपर हो। सो त्यसमा चाहिँ कस्तो क्वेसन आएको थियो, के आएको थियो, कसरी गर्ने, के गर्ने भनेर हामीले आज यो भिडियोमा हेर्नेछौँ। योभन्दा अगाडि हामीले जेनरल अवेरनेसको अलरेडी डिस्कस गरिसकेको छौँ। आज चाहिँ हामीले यसमा लोजिकल रिजनिङ रिलेटेड कुराहरू चाहिँ डिस्कस गर्नेछौँ र अपकमिङ भिडियोमा क्वान्टिटेटिभ एप्टिट्युड र क्वान्टिटेटिभ भर्बल एबिलिटी रिलेटेड कुराहरू डिस्कस गर्नेछौँ। सो तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ आफ्ना साथीहरूलाई सेयर गरिदिनु होला र हाम्रो वाट्सएप ग्रुप जोइन हुन इच्छा लागेको छ भनेपछि चाहिँ 9864751893मा कन्ट्याक्ट गर्नुहोला। सो आजको यो भिडियोमा चाहिँ हामीले लोजिकल रिजनिङ रिलेटेड कुराहरू डिस्कस गरिरहेको छौँ। सो यसमा चाहिँ मैले केही टिप्सहरू, ट्रिक्सहरू यसरी गर्ने है, यो गर्ने है, त्यो गर्ने है भनेर भन्छु। सो तपाईँहरूले चाहिँ यो भिडियो हेर्नु हुँदैछ भने आफ्नो अगाडि चाहिँ एउटा कपी र पेन लिएर बस्नु होला है। मैले यहाँ केही कुराहरू भन्छु, त्यो कुराहरू तपाईँहरूले टिप्नु होला। सो अब चाहिँ हामी हाम्रो क्वेसनहरू सुरु गरौँ। सो हामीलाई फर्स्टमा के भनेको छ भने direction in question number 81 to 84, select the pair that best express a relationship similar to that of original pair। त्यसको मतलब क्वेसन 81 देखि 84 सम्म चाहिँ त्यस्तो पेयर, त्यस्तो जोडी सेलेक्ट गर्नुहोस् जसले बेस्ट रिलेसनसिप देखाउँछ ओरिजिनल पेयरसँग, ओरिजिनल जोडीसँग। यसमा ओरिजिनल जोडी भनेको यो हामीलाई क्वेसनले सोधेको हो ओरिजिनल पेयर। र अब हामीलाई यहाँ पाँचवटा अप्सन दिएको छ, त्यो भनेका पनि हाम्रो जोडीहरू पेयरहरू हुन्। त्यो पेयरबाट चाहिँ कुन चाहिँ मिल्छ त, कसले चाहिँ रिलेसनसिप देखाउँछ क्वेसनले सोधे अनुसार त्यसलाई चाहिँ हामीले सेलेक्ट गर्नुपर्नेछ। सो हाम्रो यसमा क्वेसन के छ, डिभिजन एन्ड सेक्सन भनेको छ र चारवटा अप्सनहरू दिएको छ है। पहिला त यसमा हामीले यसरी टुक्का हान्नु, लोजिकमा चाहिँ हामीले कहिले पनि टुक्का हान्ने होइन है। यसमा चाहिँ हामीले जस्ट हाम्रो सिम्पल अन्डरस्ट्यान्डिङबाट नै एन्सर पत्ता लगाउन सक्छौँ। कसरी भन्दा नर्मल्ली हामीले डिभिजन र सेक्सन, यहाँ हामीलाई के भनेको छ, डिभिजन बराबर सेक्सन हुन्छ भनेको छ। के भनेको छ, डिभिजन बराबर सेक्सन हुन्छ। यसलाई एउटा इक्जाम्पलको रूपमा लिउँ। तपाईँ एउटा कम्पनीको सिइओ हुनुहुन्छ र त्यो कम्पनीमा चाहिँ अब सिइओ हुनुहुन्छ होइन, वा तपाईँले एउटा बिजनेस खोलिरहनु भएको छ, तपाईँ त्यो कम्पनीको सिइओ हो। अब तपाईँले आफ्नो बिजनेस खोल्दाखेरि के गर्नुहुन्छ त, पहिला त मान्छे ल्याउनुहुन्छ नि त, डिपार्टमेन्टहरू बनाउनुहुन्छ नि त। अब तपाईँसँग तपाईँको पाँचजना, तपाईँ मिलाएर पाँचजना टिमहरू छ होइन, पाँचजना मेम्बर्सहरू छन्। अब त्यो पाँचवटा मेम्बर्सहरूलाई तपाईँले के गर्नुहुन्छ, डिभाइड गर्न खोज्नुहुन्छ क्या। केमा डिभाइड गर्नुहुन्छ भने चाहिँ तैँले यो काम हेर, तैँले यो काम हेर, तैँले यो काम हेर भनेर यसरी डिभाइड गर्नुहुन्छ होइन। हो, त्यो भयो डिभिजन। अब जब उनीहरूलाई चाहिँ त यो डिपार्टमेन्ट गर, तैँले यो हेर, तैँले यो हेर भन्छ, त्यसलाई सेक्सन भनिन्छ। भनेपछि एउटा अर्गनाइजेसनले आफूभित्र भइरहेको कामलाई चाहिँ हरेक डिपार्टमेन्ट डिपार्टमेन्टमा डिभाइड गरिरहेको छ, सेक्सन सेक्सनमा डिभाइड गरिरहेको छ होइन। त्यसलाई के भन्छ, डिभिजन बराबर section, division is to section रे। भनेपछि यसमा के रिलेसन छ त, डिभिजन भनेको के हो, एउटा ठुलो कुरा हो जसलाई के भन्ने, होल भनेर बुझिन्छ है, WHOLE whole भनेर। र सेक्सन भनेको के हो, एउटा टुक्रा टुक्रा टुक्रा, पार्ट, PART part भनेर बुझिन्छ। भनेपछि यसमा के को रिलेसन रहेछ त, होल is to पार्टको रिलेसन छ है। This is a whole part relationship। त्यो भनेको एउटा पुरै कुरालाई सानसानो कुरामा टुक्राइरहेको छ भनेको छ है। त्यसैले यो चाहिँ होल पार्ट रिलेसनसिप, आफ्नो कपीमा लेख्नु होला है, होल पार्ट रिलेसनसिप भनेर। अब होल पार्ट रिलेसनसिपमा के हुन्छ भने लार्जर पार्टलाई चाहिँ सानो पार्टमा चाहिँ डिभाइड गरिन्छ। त्यसको मतलब हामीले के पत्ता लगाउनु पर्यो त, लार्जरको स्मलर रिलेसन पत्ता लगाउनु पर्यो। अब यो अप्सनमा लार्जरदेखि स्मलर कुन छ त्यो पत्ता लगाउनु छ हामीले। यसमा लेयर र टायर भनेको छ है, यसमा लेयर र टायर भनेको छ। सो लेयर र टायर भनेको अलमोस्ट सेम सेम मिनिङ हो है, अलमोस्ट सेम सेम मिनिङ हो। किनभने जस्तै अब के हुन्छ भनेपछि चाहिँ ल यसलाई पनि हामीले एउटा बिजनेसको इक्जाम्पलको रूपमा लियौँ है। बिजनेसमा के हुन्छ भने चाहिँ सिइओ, अब टायर 1 भनेको top level management, tier 2 भनेको middle level management, tier 3 भनेको लोवर लेभल म्यानेजमेन्ट हुन्छ है। टप 1 टायरमा चाहिँ हाम्रो सिइओहरू र मेन मेन मान्छेहरू, बोर्ड अफ डिरेक्टरहरू बस्नुहुन्छ, ठिक छ। त्यो भयो एउटा टायर। अब उनीहरूको अन्डरमा चाहिँ को बसेको हुन्छ भने ब्रान्च म्यानेजर वा म्यानेजर बसेको हुन्छ। त्यसलाई के भन्छौँ हामी, टायर 2 भन्छौँ। खास गरी त्यो के हो, टायर 2 हो। अब त्यो टायर 2 म्यानेजरको अन्डरमा के हुन्छ, एचआर डिपार्टमेन्ट होला, अकाउन्टिङ डिपार्टमेन्ट होला, फाइनेन्स डिपार्टमेन्ट होला, मार्केटिङ डिपार्टमेन्ट होला, यिनीहरू के हुन्? लेयरहरू हुन्। के हो? लेयरहरू हो, हैन? भनेपछि के रहेछ त? यो लेयर र टायरमा पनि होल र पार्टको रिलेसन छ, हैन? हामीलाई चाहिँ क्वेसनले के पत्ता लगाऊ भनेको होल र पार्टको रिलेसन पत्ता लगाऊ भनेको। तर यो लेयर र टायरमा के बुझ्यो? लेयर भनेको त एउटा पार्ट रहेछ, टायर भनेको त एउटा होल रहेछ। भनेपछि यसमा के को रिलेसन दिएछ? PART, part is to होलको relation दिएछ। मिल्यो त? हामीलाई क्वेसनले होल is to पार्टको रिलेसन भनेको छ, अप्सनले हामीलाई पार्ट is to whole दिइरहेछ। यो त उल्टो भयो नि त। हामीलाई त यो चाहिएको होइन, हामीलाई त होल is to part चाहिएको नि त। सो अप्सन ए हुँदैन। Option B theatre and bundle भन्छ। बन्डल भनेको तपाईँहरूलाई थाहा छँदैछ के हो, एउटा धेरै कुराहरू मिलेर एउटा ग्रुपमा राखेको कुरा र त्यसलाई चाहिँ केही कुराले ऱ्याप बाँधिएको छ भने त्यसलाई बन्डल भनिन्छ। सो जुन बाँधिएको कुरा हुन्छ नि त्यसलाई चाहिँ थेटर भनिन्छ है, TETHER। र बन्डल भनेको as usual collection of things भइहाल्यो। सो यहाँ पनि के रिलेसन दिएर रहेछ त? थेटर भनेको पार्ट हो, बन्डल भनेको होल हो। यहाँ के दिएछ? पार्ट is to whole दिएछ, हामीलाई चाहिएको होल is to part हो। सो यो पनि मिलेन। नेक्स्ट च्याप्टर र भर्स दिएको छ है। सो च्याप्टर र भर्स दिएको छ हैन। अब च्याप्टर भनेको के हो? जस्तै च्याप्टर 1 हुन्छ हैन। अब त्यो च्याप्टर 1 भित्र हाम्रो के हुन्छ त? इन्ट्रोडक्सन दिएको हुन्छ हो। त्योभित्र एडभान्टेज होला, डिसएडभान्टेजहरू होला, फिचर्सहरू होला, इम्पोर्टेन्सहरू होला, डिसएडभान्टेजहरू होला हैन, टाइप्सहरू होला, क्वेसन एन्सरहरू हुन्छ हैन, अनि सर्टेन पोइन्ट्स टु रिमेम्बर भनेर हाइलाइटेड गरेको पोइन्ट्सहरू हुन्छ हो। त्योले तिनीहरूलाई के भन्छ आज? भर्स भनिन्छ क्या, टुक्रा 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 हो के हो। त्यसरी नै यसलाई यो भर्स भनेको चाहिँ त्यो हो कि। अब यसरीलाई गाना सङमा पनि अब जस्तै हाम्रो एउटा सङ छ, त्यो सङ भनेको त्यो च्याप्टर हो, सङको नाम भनेको च्याप्टर हो र त्यो सङभित्र चाहिँ हाम्रो टुक्रा टुक्रामा टुक्राएको हुन्छ नि त। जस्तै फर्स्टमा सारे गामा प भनेको एउटा धुन लिने हुन्छ होइन, त्यसपछि गाना स्टार्ट हुन्छ, अनि बिचमा कुनै एउटा त्यो हुन्छ नि अब लाइक टोन युज गर्लाम होइन, त्यसपछि फेरि सङ स्टार्ट हुन्छ हो, त्यसलाई चाहिँ भर्स भनिन्छ क्या। त्यसैले च्याप्टर र भर्स भनेको के को रिलेसन रहेछ त? मिल्यो नि त। च्याप्टर भनेको होल एउटा पुरै कुरा हो होइन, र भर्स भनेको के हो? त्यसको टुक्रा टुक्रा कुरा हो होइन, पार्टको कुरा हो। भने चाहिँ हामीलाई चाहिएको पनि होल र पार्टको रिलेसन हो नि त। अनि च्याप्टर र भर्स भनेको के रहेछ? होल र पार्टको रिलेसन रहेछ। मिल्यो? मिल्यो। सो 81 को अप्सन सी हुन्छ है। र अप्सन डी छ। अब यो पनि बुझौँ हामी, हामीलाई एउटा अर्को लोजिकमा काम लाग्छ। राइजर is to stage भनेको छ। जस्तै स्टेज भनेको तपाईँलाई थाहा छ होइन, र त्यसमा चाहिँ जुन पोडियम हुन्छ नि वा मान्छे बस्नलाई सोफाहरू राखेको हुन्छ नि, त्यसलाई चाहिँ राइजर भनिन्छ क्या। भनेपछि यहाँ पनि के रहेछ? राइजर भनेको पार्ट, स्टेज भनेको होल, यो पनि मिलेन। अब यहाँ चाहिँ इमा डाइस छ अनि स्पिकर छ। डाइस भनेको के हो भने चाहिँ पोडियम हुन्छ नि, जुन पोडियम, त्यो पोडियमलाई डाइस भन्छ र त्यसमा उभिएर जो मान्छे बस्छ नि वा बोल्छ नि त्यसलाई स्पिकर भनिन्छ। भने त पोडियम भनेको के रहेछ? एउटा पुरै पार्ट रहेछ र त्यसमा मान्छेले उभिएर बोल्छ भने चाहिँ पोडियम भनेको चाहिँ पुरा एउटा होल रहेछ होइन, र त्यसमा मान्छे उभिएर बोल्छ भने चाहिँ त्यो पनि के रहेछ? पार्ट रहेछ। यसले पनि होल पार्टको रिलेसन देखाइरहेको छ होइन, तर यो एन्सर हुँदैन। यो एन्सर किन हुँदैन भने यो भनेको के हो? प्लेस र पर्सनको रिलेसनसिप हो। ध्यान दिने है, प्लेस र पर्सनको रिलेसनसिप हो। डाइस भनेको के हो? डाइस भनेको के हो? प्लेस, एउटा ठाउँ हो होइन। स्पिकर भनेको के हो? पर्सन हो। हामीलाई यहाँ मान्छेको रिलेसनको कुरा आएको छ, पर्सन र प्लेसको रिलेसनको कुरा छ त छैन नि त। हामीलाई के दिएछ? होल र पार्टको रिलेसनसिप दिएको छ क्या। त्यसैले हामीले पनि होल र पार्टको रिलेसनसिपको एन्सर पत्ता लगाउने हो, पर्सन र प्लेसको होइन। यो त डाइस भनेको प्लेस हो, स्पिकर भनेको पर्सन हो नि त। सो यहाँ के भयो? प्लेस र पर्सनको रिलेसन भनेको छ, हामीलाई त त्यो चाहिएको होइन। सो त्यसैले हामीले यो अप्सन लिन मिलेन है। सो यसमा हेर त हामीले कतिवटा कुरा डिस्कस गऱ्यौँ, एउटा होल पार्टको रिलेसनसिप कुरा गऱ्यौँ। अब अर्को क्वेसन हाम्रो पार्ट होलको रिलेसनसिप पनि हुन्छ होइन। एउटा कुरा हामीले प्लेस टु पर्सनको कुरा गऱ्यौँ, अब अर्कोमा पर्सन टु प्लेस पनि हुनसक्छ। सो चारवटा रिलेसनसिप डिस्कस गऱ्यौँ, यो लेख्नु होला। नेक्स्ट 82 मा छ रेन is to drizzle भनेको छ। अब यो बुझौँ है, रेन भनेको के हो? पानी हो, सबैलाई थाहा छ। ड्रिजल भनेको पानी पर्दा पर्दै बिचमा चट्याङहरू पर्छ, गड्याङ गुडुङ आवाजहरू आउँछ, बिजुली छम्किन्छ होइन, हावाहरू चल्छ, हो त्यो हो ड्रिजल भनेको है। त्यस्तो काम, त्यस्तो कुराहरूलाई चाहिँ ड्रिजल भन्छ। सो अब यसमा रिलेसन के छ त त्यो पत्ता लगाऊँ त। The second word is a less intense or milder form of first, that is strong to weak relation. यसको मतलब के रहेछ? जुन सेकेन्ड वर्ड ड्रिजल भन्ने छ त्यो भनेको फर्स्ट वर्ड रेनको चाहिँ एउटा सानो मिनिङ वा एउटा कम्पोनेन्ट वा एउटा छोटो फर्म हो रे। त्यसको मतलब यहाँ चाहिँ के रिलेसनसिप देखाएको छ भने स्ट्रङ टु विकको रिलेसनसिप देखाएको छ है, स्ट्रङ टु विकको रिलेसनसिप। सो यो हाम्रो फिफ्थ टाइप अफ रिलेसनसिप हो है, नोट गर्नु होला। र अब यसमा हेरौँ, हाम्रो रेन भनेको स्ट्रङ हो, ड्रिजल भनेको विक हो। अब हामीले स्ट्रङ टु विक पत्ता लगाउनु पर्यो है। सो स्विम र डाइभ भनेको, स्विम र डाइभमा चाहिँ यो त अलग अलग काम भयो नि त, किनभने स्विम भनेको पौडी खेल्नु, स्विमिङ गर्नु हो होइन, र डाइभ गर्नु भनेको के हो? स्विमिङ गर्नुभन्दा अगाडि वा डाइरेक्ट पुलमा चाहिँ हामीले जुन हाम फाल्छौँ त्यसलाई चाहिँ डाइभ भनिन्छ होइन। सो यो त अलग अलग काम भयो नि त, किनभने स्विम गर्दाखेरि हामी स्विम मात्रै गर्छौँ क्या, अरू त्यसमा डाइभ गर्न सक्छौँ त? स्विम गर्दा गर्दै हामीले डाइभ गर्छौँ त? गर्दैनौँ होइन। सो त्यसैले स्विम र डाइभ अलग अलग एक्टिभिटिज हो, त्यसैले यो यता चाहिँ मिलेन, यो अप्सनमा मिल्दैन। नेक्स्ट होप एन्ड सफल भन्छ। होप एन्ड सफल भनेको नि डिफ्रेन्ट वे अफ मुभिङ हो, अलग अलग तरिकाले मुभ गर्ने, अलग अलग तरिकाले काम गर्ने हो। सो यो पनि मिल्दैन। जगल र बाउन्स भन्छ। सो जगलिङ र बाउन्स पनि अलग अलग एक्सन्सहरू हो है, अलग अलग एक्सनहरू हो। वाक र रन, वाक र रन उस्ता उस्तै सुनिन्छ, स्ट्रङ विक नै सुनिन्छ, तर हामीले हिँड्दा हिँड्दै हामी के गर्छौँ? रन गर्छौँ होइन। भनेपछि यसमा स्ट्रङ कुन त? हिँड्नु स्ट्रङ हुन्छ कि रन गर्नु स्ट्रङ हुन्छ त? रन गर्नु स्ट्रङ हुन्छ नि त। तर यहाँ के दिएको छ? वाक दिएको छ नि त। वाक भनेको हिँड्नु, यो त स्लो भयो नि त होइन, विक भयो नि त। सो यो वाक र रनले के को रिलेसन देखाउँछ? विक र स्ट्रङको रिलेसन देखाउँछ। हामीलाई चाहिएको के हो? स्ट्रङ र विकको हो भने चाहिँ अप्सन डी पनि मिलेन। अप्सन ईमा रन is to जोग भनेको छ। अब रन is to जग भन्छ भने रन भनेको के हो? दौडिनु हो। जग भनेको के हो? जोगिङ गर्नु हो होइन, अलिक फटाफट फटाफट हिँड्ने होइन, वा बिस्तारै बिस्तारै दौड्ने होइन, त्यसलाई के भन्छ? जगिङ भन्छ। भनेपछि यसमा स्ट्रङ के भयो त? जगिङ त एउटा रनको पार्ट भयो नि त होइन, किनभने हामीले पहिला बिस्तारै बिस्तारै दौडेर अनि जोडले दौडिन्छौँ नि त। भनेपछि जगिङ र के अरे रन त एउटा एउटै कुरा हो, सेम कुरा नै हो नि त होइन। अब यसलाई रिलेसनसिपसँग म्याच गरेर हेरौँ। यसमा रन is to जग भनेको छ। सो रन भनेको के हो? स्ट्रङ हो। जग भनेको के हो? विक हो। हामीलाई चाहिएको नै स्ट्रङ र विक हो नि त होइन। भनेपछि यसमा स्ट्रङ र विक कुन रहेछ त? अप्सन ई रहेछ। सो नेक्स्ट 83, यहाँ पनि एउटा रिलेसन भयो। हामीले अहिलेसम्म पाँचवटा रिलेसनसिप कुरा गरिसकेका छौँ। सो अब नेक्स्ट अन्डु र undo is to do is to ignorance is to what रे। अन्डु भनेको डु हो भनेपछि इग्नोरेन्स भनेको के हो पत्ता लगाऊ भनेको छ। सो यो त अब तपाईँहरू फ्यामिलियर नै हुनुहुन्छ, अन्डु र डु भनेको के हो भनेर, अपोजिट हो भनेर। भनेपछि यहाँ त अपोजिट रिलेसनसिप छ भनेर बुझ्नु पर्यो नि त हामीले होइन। Do undo होइन, do undo होइन, गर हटा, गर हटा, त्यसलाई चाहिँ do undo भन्छ नि त। सो यहाँ त अपोजिट रिलेसनसिप देखाइरहेको छ नि त होइन। अन्डु is to do रे भनेपछि इन सर्ट अपोजिट रिलेसनसिप देखाएको छ। भनेपछि त्यस्तै इग्नोरेन्स चाहिँ कसको अपोजिट होला त, त्यो पत्ता लगाउनु पर्यो क्या हामीले। इग्नोरेन्स चाहिँ कसको अपोजिट होला त, त्यो पत्ता लगाउनु पर्यो है। सो रिजन भनेको सोच्नु हो होइन, रिजन भनेको सोच्नु हो, एक हिसाबले इग्नोर गरे बराबर नै हो नि त होइन। त्यसैले यो त सेम रिलेसनसिप भयो, ठिक छ। इन्टेलिजेन्स भनेको के हो? पढ्न सक्नु, लेख्न सक्नु, बोल्न सक्नु, बुझ्न सक्नु, पढेको कुरालाई चाहिँ रियल लाइफमा युज गर्न सक्नु, त्यो पो इन्टेलिजेन्ट हो नि त, त्यसलाई पो इन्टेलिजेन्ट भनिन्छ नि त होइन। सो यस अब हामीलाई अपोजिट चाहिएको छ नि त, सो यो चाहिँ मिल्न सक्छ, मिल्ने मिल्ने हुन सक्छ है। र अर्को अप्सन हेरौँ, जिनियस। जिनियस भनेको के हो? जिनियस भनेको चाहिँ अझै हाई लेभल हो कि, इन्टेलिजेन्ट भन्दा पनि अझै माथि हो कि जिनियस है। इन्टेलिजेन्ट चाहिँ जिनियसभित्र नै पर्छ क्या, तर जिनियस इन्टेलिजेन्ट भन्दा पनि अझै धेरै माथि लेभलको हो क्या, हाई लेभलको हो है। त्यसैले यो अलि मिल्दैन है, किनभने यो एकदमै टाढाको रिलेसनसिप गयो क्या, सो जिनियस त हुँदैन यसको अप्सन। अब फुल त अलमोस्ट इग्नोरेन्स फुल, यो त सिमिलर सिमिलर कुराहरू नै छ नि त होइन। सो यो सिमिलर वर्ड भयो। स्टप त यहाँ केही रिलेसन नै छैन है। सो अप्सन ए पनि होइन, अप्सन सी पनि होइन, अप्सन डी पनि होइन, अप्सन ई पनि होइन भने चाहिँ अप्सन के बच्यो त? बी। सो यसको एन्सर हुन्छ अप्सन बी। अब यसलाई लोजिकल्ली हेर्दाखेरि इग्नोरेन्स भनेको के हो भने केही कुरा नहुनु आफूसँग होइन? अब त्यो हो क्या इग्नोरेन्स भन्नाले मैले केही भने उसले मतलब गरेन, त्यसलाई इग्नोरेन्स भन्दैन क्या। इग्नोरेन्सको पनि फरक फरक मिनिङ्सहरू हुन्छ क्या। अब यो लोजिकको आधारमा यहाँ reason, intelligence, genius, fool, stupid दिएको छ नि, यो के दिएको छ भने यो यसको आधारमा चाहिँ हाम्रो इग्नोरेन्स भनेको भने के हो भनेर बुझ्नु पर्यो भने चाहिँ हामीसँग नलेज छैन वा नलेज नभएको, अवेर नभएको, सचेत नभएको वा केही कुरा नबुझ्ने, त्यस्तोलाई चाहिँ इग्नोरेन्स भनिएको हो। भने चाहिँ अब त्यसको अपोजिट के हुन्छ त? सबै कुरा बुझ्ने हुन्छ। अब यसमा सबै कुरा बुझ्ने भनेको कुन हो त? इन्टेलिजेन्स हो। सो त्यसैले यसको एन्सर चाहिँ इन्टेलिजेन्स भएको हो। यहाँ चाहिँ सिक्स टाइप अफ रिलेसन्स भयो। सिक्स टाइप अफ के रिलेसन? अपोजिट रिलेसनसिप भयो। ठिक छ। अब 84मा motor is to engine is to computer भनेको छ। सो अब बुझ्नु पर्यो यसमा के रिलेसन छ। मोटर र इन्जिन भने मोटर र इन्जिन के हुन्छ, कहाँमा हुन्छ? एउटा मेसिनमा हुन्छ भनौँ न, वा एउटा भेकल्स पनि मेसिन नै हो क्या है, भेकल्स पनि मेसिन नै हो। सो हामी के बुझौँ भने मोटर र इन्जिन केमा हुन्छ? एउटा मेसिनमा हुन्छ। त्यो मेसिन विदाउट मोटर काम गर्छ त? गर्दैन। विदाउट इन्जिन काम गर्छ त? गर्दैन। त्यो मेसिनमा मोटर मात्रै छ भने नि, इन्जिन छैन भने नि त्यसले काम गर्दैन। त्यो मेसिनमा इन्जिन छ मोटर छैन भने नि त्यसले काम गर्दैन। भनेपछि एउटा मेसिन काम गर्नलाई त मोटर र इन्जिन चाहिने नै रहेछ नि त। भनेपछि के रिलेसन रहेछ त? इम्पोर्टेन्ट पार्टको रिलेसन छ। किनभने मोटर र इन्जिन भनेको के हो? एउटा पार्ट हो। कसको पार्ट हो? मेसिनको पार्ट हो। मेसिनको इम्पोर्टेन्ट पार्ट हो, नभई नहुने कुरा हो। भनेपछि यसमा के रहेछ त? इम्पोर्टेन्ट पार्ट पत्ता लगाउनु पर्ने रहेछ। सो यसको रिलेसनसिप के छ त? Important or main part relationship रहेछ है। अब त्यस्तै कम्प्युटरको इम्पोर्टेन्ट वा मेन पार्ट के हो त? सफ्टवेयर। सफ्टवेयर बिना पनि कम्प्युटरले काम गर्छ। सिपियु बिना कम्प्युटरले काम गर्न सक्दैन। सिपियुलाई ब्रेन अफ कम्प्युटर भनिन्छ। Without CPU computer start on नै हुँदैन क्या। हामीले कम्प्युटर स्विचमा जोड्यौँ भनेपछि त्यसले त्यो के अरे इलेक्ट्रिसिटी मात्र प्रड्युस गर्ने हो क्या, वा इलेक्ट्रिसिटी प्रोभाइड गर्ने हो ओपन गर्नको लागि। तर यदि त्यो कम्प्युटरको जुन वायर हुन्छ त्यो वायरलाई हामीले सिपियुमा कनेक्ट नै गरेको छैनौँ भनेपछि हाम्रो कम्प्युटर अन नै हुँदैन क्या है। वा सिपियुलाई चाहिँ हामीले इलेक्ट्रिकसँग कनेक्ट गरेको छौँ र कम्प्युटरको वायर चाहिँ हामीले सिपियुमा हाल्नुपर्छ नि त। कम्प्युटरको वायर सिपियुमा हालेनौँ भने चाहिँ कम्प्युटर अन हुन्छ नि त। जे सुकै गर कम्प्युटर अन नै हुँदैन क्या है। विदाउट सिपियु कम्प्युटर चल्दै चल्दैन। भने त सिपियु भनेको त एकदमै इम्पोर्टेन्ट पार्ट रहेछ नि त, हामीलाई चाहिएको पनि त्यही हो। त्यसैले कम्प्युटरको एकदमै इम्पोर्टेन्ट वा मेन पार्ट भनेको के हो? सिपियु हो है। सो अब अप्सन आइसक्यो भने हामीले अरूलाई नहेरे पनि हुन्छ। त्यसैले अब हामीले के यो चारवटा क्वेसनमा के के रिलेसन हेरौँ भनेपछि लेख है, यो कपीमा लेख्दा चाहिँ राम्रो, पछि आफूले क्वेसन गर्दाखेरि एउटा होल र पार्टको रिलेसनसिप कुरा गऱ्यौँ, अर्को के को कुरा गऱ्यौँ? पार्ट र होलको रिलेसनसिपको कुरा गऱ्यौँ, एउटा स्ट्रङ र विकको कुरा गऱ्यौँ, अर्को विक र स्ट्रङको रिलेसनसिप हुनसक्छ, एउटा हामीले अपोजिट रिलेसनसिपको कुरा गरिरहेछौँ, अर्को सिमिलर रिलेसनसिप पनि हुनसक्छ, एउटा हामीले इम्पोर्टेन्ट पार्टको रिलेसनसिपको कुरा गरेका छौँ है। सो यो कतिवटा रिलेसन भयो, यो रिलेसन आफूले लेख्नु होला। नेक्स्ट अब हामी 85देखि 88 नम्बरको क्वेसनसम्म हेरौँ। सो 85 के भनेको छ भने in question number 85 to 88 select the best option that express a relationship similar to that given in each sentence. 85देखि 88 question नम्बरसम्म best option select गर्नुहोस् जसले चाहिँ रिलेसनसिप देखाउँछ भनेको छ। सो हेरौँ 85मा के भनेको छ भने nephew is to niece as wizard is to. Nephew भनेको भतिजो हो, नाइस भनेको भतिजी हो है। अब भतिज भतिजी भने त बुझ्नुहुन्छ होला। अङ्कल, तपाईँको अङ्कलले चाहिँ तपाईँलाई, तपाईँ मेल हो भने तपाईँलाई भतिज हुन्छ, तपाईँ फिमेल हो भने तपाईँलाई भतिजी भन्छ। भने चाहिँ यहाँ के को रिलेसन रहेछ त? मेल is to फिमेलको रिलेसन छ नि त। हो, टिपिराख है, यो टिपिराख्ने, मेल is to फिमेलको रिलेसनसिप छ एज वाइजार्ड is to भने चाहिँ वाइजार्ड भनेको के हो? ब्ल्याक म्याजिक गर्ने केटा, ब्ल्याक म्याजिक गर्ने मेल है। त्यस्तो केटा मान्छे जसले ब्ल्याक म्याजिक गर्छ त्यसलाई वाइजार्ड भनिन्छ। भनेपछि त हामीले ब्ल्याक म्याजिक गर्ने केटी चाहियो, अब हामीलाई ब्ल्याक म्याजिक गर्ने फिमेल चाहियो। सो ब्ल्याक म्याजिक गर्ने फिमेललाई के भनिन्छ? विच भनिन्छ, WITCH which भनिन्छ। मिल्यो त हाम्रो मेल is to फिमेलको रिलेसनसिप बन्यो, किनभने नेफ्यू is to nice भनेको नै मेल is to female हो नि त। भनेपछि वाइजार्ड भनेको मेल हो, अब यसको फिमेल which हुन्छ। सो मेल is to फिमेलको रिलेसनसिप बनिरहेछ, त्यसैले अप्सन ए यसको एन्सर हो।
Next, window is to pane as book is to. यो चाहिँ एकदमै झुक्काउने कुरा हो, एकदमै झुक्काउँछ यसमा, यो राम्रोसँग बुझ्यौँ है हामीले। Window is to pane as book is to भनेको छ है। विन्डो भनेको पेन हो भने बुक भनेको के हो भनेको छ। सो पहिलो कुरा त विन्डो भनेको हामीले बुझ्छौँ, पेन भनेको के हो भनेर बुझौँ। जस्तै तपाईँहरूले घरमा चाहिँ काठको झ्याल बनाउनु भएको छ, काठको विन्डो बनाउनु भएको छ भने तपाईँले के गर्नुहुन्छ? पहिला त्यो काठको बिचमा सिसा हाल्नुहुन्छ कि हुँदैन? सिसा हाल्नुहुन्छ होइन? अनि त्यो सिसा हाल्नुहुन्छ नि, त्यो सिसालाई केले कभर गरेको छ? त्यो काठले कभर गरेको छ नि। के त्यो काठ भनेको के हो? एउटा सपोर्टिङ कम्पोनेन्ट हो क्या। के हो? एउटा सपोर्टिङ कम्पोनेन्ट हो होइन? भनेपछि विन्डो भनेको अब यसलाई चाहिँ के रिलेसन लिन सकिन्छ भने चाहिँ विन्डो भनेको एउटा होल पुरै काम रहेछ होइन, पुरै एउटा सिसा भयो वा पुरै एउटा कुरा भयो, र त्यसमा पेन भनेको काठ, जुन काठलाई लगाउँछ त्यो काठ भनेको सपोर्टिङ कम्पोनेन्ट हो वा एउटा पार्ट हो नि त विन्डोको। यदि तपाईँले काठको झ्याल काठको, सरी, यदि तपाईँले काठको झ्याल बनाउनुहुन्छ भने चाहिँ त्यसमा तपाईँले सिसा लाउनु नै हुन्छ क्या है। सो त्यो सिसालाई चाहिँ, त्यो सिसालाई सपोर्टिङ गर्नलाई जे कुरा राखिएको हुन्छ त्यसलाई चाहिँ पेन भनिन्छ। भनेपछि यो के रहेछ? एक हिसाबले त होल is to पार्टकै रिलेसनसिप रहेछ नि त। विन्डो भनेको होल पुरै हो, पेन भनेको एउटा पार्ट, त्यसको कम्पोनेन्ट हो। हो त्यसरी नै बुक भनेको होल हो। अब यसको पार्ट के होला त? त्यो पत्ता लगाउनु छ हामीले। बुकको पार्ट नोभेल हुन्छ त? हुँदैन। बुकको पार्ट किन नोभेल हुँदैन थाहा छ? नोभेल भनेको के हो? एउटा सेपरेट टाइप अफ बुक हो है। के हो? सेपरेट टाइप अफ बुक हो। बुक र नोभेलमा फरक छ, किनभने बुकमा चाहिँ हाम्रो नर्मली बुकमा के हुन्छ? स्टोरीहरू होला, पोइमहरू होला, ब्ला ब्ला कुराहरू हुन्छ। तर नोभेल बुक भनेको के हो? नोभेल बुकमा स्टोरीहरू केही हुन्छ? हुँदैन त। नोभेल भनेको नोभेल नै हो नि त, यो त छुट्टै कुरा भयो नि त, टाइप्स भयो क्या बरु। टाइप अफ बुक भने चाहिँ novel book, story book, essay book, poem book भन्ने हुन्छ नि त। हो, यो त टाइप हो, हामीलाई त टाइप चाहिएको होइन नि त, हामीलाई त मेन कम्पोनेन्ट वा त्यसको पार्ट चाहिएको हो नि त। सो नोभेल लेख्न मिलेन। राइटर, राइटर के हो? राइटर भनेको त्यस्तो मान्छे हो जसले बुक लेख्छ, तर त्यो राइटर त्यो बुकको पार्ट होइन क्या, होइन? बुकमा राइटर लेखिएको त हुन्छ, त्यो त नाम मात्रै लेखिएको हो नि त, त्यो त बुकको पार्ट होइन क्या। त्यो बुक लेख्ने चाहिँ मैले, जस्तै मैले कुनै बुक लेख्छु भने म त राइटर भयो नि त। मैले बुक लेखेँ भने त म आफै त्यो बुकमा इन्भल्भ, के अरे त्यो कसरी बुझाउँ, अब त्यो बुकमा चाहिँ म आफै इन्भल्भ भएको छु त, वा आफै त्यो बुकमाथि छु? छैन नि त, मैले लेखेको मात्रै पो हो त त्यो बुक, होइन? त्यसैले राइटरलाई चाहिँ बुकको कहिले पनि पार्ट भनिँदैन है। अब ग्लास, अब बुकसँग ग्लासको के सम्बन्ध? यो त मिल्दै मिल्दैन। अब आयो कभर र पेज। अब बुकसँग त कभर पनि मिल्छ होइन, बुकसँग त पेज पनि मिल्छ, तर अब यसबाट हामीले रिलेसनसिपको आधारमा एन्सर पत्ता लगाउँ कि यसमा रिलेसनसिप के छ? होल र पार्टको रिलेसनसिप छ नि त। बुक भनेको एउटा होल हो, कभर भनेको एउटा पार्ट हो, सरी बुक भनेको एउटा होल हो र कभर भनेको के हो? त्यो बुकको एउटा पार्ट हो होइन, हो। तर कभर के हो? बेसिक कम्पोनेन्ट होइन नि त, नभई नहुने कुरा। बुकमा चाहिँ बुक चाहिँ विदाउट कभर पनि हुन्छ नि त। मसँग 10वटा पेज छ, त्यो 10वटा पेजलाई चाहिँ मैले स्टाप्लर गरेर एउटा बुक बनाउन सक्छु, तर त्यसमा मैले कभर लाउनै पर्छ भन्ने छ छैन त। बुक त विदाउट कभर पनि बन्न सक्छ नि त होइन। त्यसैले कभरलाई चाहिँ बुकको पार्ट भनिँदैन, तर पेजलाई त भनिन्छ। किनभने यदि बुक छ, बुकमा पेज हुन्छ भने चाहिँ पेज त हुन्छ नै नि त होइन, विदाउट पेज त बुक नै बन्दैन नि त। सो पेज त चाहिने कुरा नै हो नि त बुकको लागि होइन, कम्पोनेन्ट नै हो नि त। त्यसैले बुकको पेज हुन्छ है। अब रिलेसन्स बुझौँ यसमा। यदि होल र पार्टको रिलेसनसिप छ भने बुक भनेको होल हुन्छ र त्यसको लागि पार्ट भनेको पेज हुन्छ। अब आँखा चिम बन्द गरेर पेजमा टिक लगाइदिने। यदि होल र पार्टको रिलेसनसिप दिन्छ भने बुक भनेको होल, त्यसको पार्ट भनेको पेज, सिधै पेजमा टिक लगाइदिने, यताउता केही पनि सोच्नु पर्दैन। अब हामी अर्को डिस्कस गर्छौँ। अब कभर चाहिँ कति बेला हुन्छ, च्याप्टर चाहिँ कति बेला हुन्छ, अब हामी त्यसको डिस्कस गर्छौँ है। सो अहिले 87मा के भनेको छ, command is to order as confusion is to. यदि कमान्ड भनेको अर्डर दिनु हो भने कन्फ्युजन भनेको के हो भनेको छ। सो यहाँ चाहिँ के रिलेसन देखिरहेको छ, सिमिलर रिलेसनसिप देखिरहेको छ नि त। मैले तँलाई यो गर भने उसले त्यो गर्यो भनेपछि त उस्ता उस्तै भयो नि त होइन। टल, ठिक छ, टल टलर कुरा त त्यही हो नि त होइन। हो, त्यस्तै कमान्ड भनेको अर्डर हो भने कन्फ्युज भनेको के हो त? यहाँ त सिमिलर मिनिङ दिएको छ होइन। सो कन्फ्युजनको सिमिलर मिनिङ के हो त?
डिसिप्लिन हो? होइन, अभियसली होइन। डिसिप्लिन कन्फ्युजनको सिमिलर हुँदै होइन। सो यो त मिलेन। चाओस यो चाहिँ हुनसक्छ। क्ल्यारिटी, कन्फ्युजन छ, क्ल्यारिटी यो त अपोजिट भइहाल्यो, यो पनि होइन। प्रब्लम हुनसक्छ, ट्रबल हुनसक्छ। तर अब हेरौँ यसमा कन्फ्युजनको सिमिलर वर्ड चाहिँ चाओस हो। किनभने जस्तो कन्फ्युजन भनेको के हो, मेरो अगाडि धेरै कुराहरू छ, अब त्यो कुराहरूबाट मैले के गरौँ, म कुन खाम होइन, मैले के गरौँ सोचौँ, त्यो मेरो मनमा धेरै कुराहरू खेल्छन् नि, त्यो अनि म के हुन्छु, कन्फ्युज हुन्छु नि त। हो, चाओस भनेको पनि त्यही हो क्या, हाम्रो मनभित्र धेरै कुराहरू खेल्नु, हामीले केही गर्दाखेरि के गर्ने कसो गर्ने आइडिया नै नहुने, थाहै नपाउने, एकदम कन्फ्युज हुने, त्यसलाई चाहिँ चाओस भनिन्छ क्या है। भनेपछि त कन्फ्युजन र चाओस त सेम रहेछ नि त, हामीलाई चाहिएको पनि सिमिलर मिनिङ नै हो। भनेपछि कन्फ्युजनको सिमिलर के रहेछ त, चाओस रहेछ। अब यसमा प्रब्लम किन भएन भने प्रब्लम भनेको के हो, समस्या हो नि त। हामीलाई केही समस्या आउनु हो नि त। हामीलाई समस्या आएपछि हामी कन्फ्युज हुन्छौँ त, हुँदैनौँ नि त। हामी कन्फ्युज भयौँ भने चाहिँ हामीलाई एक हिसाबले प्रब्लम आउँछ, तर यहाँ चाहिँ त्यस्तो प्रब्लम भन्न खोजेको होइन नि त। प्रब्लम भनेको के हो भने चाहिँ हामीलाई केही समस्या हुनु क्या, जस्तै मैले केही काम गरिरहेको छु, अब मैले सोच्दा सोच्दा मलाई के प्रब्लम आउँछ र म यत्तिकै बसिरहेको छु, म कन्फ्युज भइरहेको छु, के गरौँ के गरौँ भनेर, मलाई चाहिँ केही प्रब्लम हुन्छ त, यति त्यो सोच्दैमा मलाई केही प्रब्लम हुन्छ, मेरो फिजिकल, मलाई चाहिँ फिजिकल केही एफेक्ट गर्छ त त्यसले? गर्दैन नि त। प्रब्लम भनेको त तपाईँले फिजिकल्ली असर पर्नु हो नि त, सो त्यो त मिलेन। अब ट्रबल, ट्रबल भनेको के हो, समस्या आउनु हो क्या। अब कन्फ्युज भयो भन्दैमा तपाईँलाई समस्या आउँछ भन्ने छ त? कन्फ्युज लाग्यो भने चाहिँ तपाईँ त्यो नकुरा गरेर अर्को कुरा गर्न सक्नुहुन्छ नि त होइन। ट्रबल भनेको त तपाईँलाई त समस्या आउनु हो नि त होइन। सो सुन्दाखेरि उस्तै उस्तै सुनिन्छ, तर अलि डेप्थमा गएर हेर्नुपर्छ क्या हामीले है। त्यसैले प्रब्लम र ट्रबल हुँदैन, अप्सन बी यसको एन्सर हो। नेक्स्ट हाम्रो के भनेको छ, Drama is to scene as book is to. हेर फेरि त्यही कुरा आयो है, ड्रामा भनेको सिन हो भने बुक भनेको के हो भनेको छ। अब यसमा ड्रामा र सिन भनेको होल र पार्टको रिलेसन बुझ्लाम होइन, यसमा होल र पार्टको रिलेसनसिप छैन। ड्रामा भनेको होल हो, ड्रामामा एउटा सिनहरू हुन्छ, त्यसैले त्यो पार्ट होइन। ड्रामा is to scene भनेको के हो, होल is to डिभिजनको कुरा आएको छ है, डिभिजन, किनभने ड्रामामा सिनहरू के हुन्छ, डिभाइड हुन्छ। जस्तो तपाईँले रामायण हेर्नु भएको छ भने चाहिँ त्यो रामायण भनेको के हो, ड्रामा हो। त्यो ड्रामामा के हुन्छ, राम र सीता भेट्छन् होइन, एउटा पार्ट भयो, फेरि त्यसपछि अब तिनीहरूको स्वयंवर हुन्छ, फेरि अर्को पार्ट होला, अर्को सिन होला, अर्को सिन, त्यसरी सिन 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 मिलेर एउटा ड्रामा बन्छ नि त होइन। हो, त्यसैले के गर्यो त, ड्रामालाई चाहिँ सर्टेन काममा चाहिँ डिभाइड गरिरहेको छ नि त, डिभिजन भइरहेको छ नि त होइन। त्यसैले यसमा चाहिँ के को रिलेसनसिप छ, होल र डिभिजनको रिलेसनसिप छ, पार्टको रिलेसनसिप छैन है। पार्ट भनेको चाहिँ डिभाइड नहुने, जस्ट एकमुष्ट एउटा मात्रै भएपछि त्यो पार्ट हुन्छ, तर यहाँ त डिभाइड भइरहेको छ नि त, सिन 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 सिनहरू मिलेर ड्रामा बनेको हुन्छ। सो यहाँ त डिभिजनको कुरा आइरहेको छ नि त, त्यसैले यो चाहिँ होल is to डिभिजनको रिलेसनसिप भन्छ। त्यस्तै अब बुक भनेको होल हो, अब बुक केमा डिभाइड हुन्छ हामीले त्यति पत्ता लगाउनु छ। अब बुक स्टोरीमा डिभाइड हुन्छ त? हुँदैन होइन। स्टोरी भनेको त तपाईँको जस्ट एउटा कन्टेन्ट मात्रै हो बुकको होइन, कन्टेन्ट मात्रै हो, डिभिजन भएको होइन नि त होइन। बुक चाहिँ स्टोरीमा डिभाइड भएको हुन्छ त? हुँदैन नि त, त्यो त एउटा कन्टेन्ट मात्रै हो। सो हामीलाई त कन्टेन्टको कुरा चाहिएको छैन नि त, हामीलाई त डिभिजनको कुरा चाहिएको छ। सो स्टोरी हुँदैन। अब पेज, अब बुकको पेज, अब हामीले के भन्ने त, बुकको पेज कति बेला हुन्छ, यदि होल र पार्टको रिलेसनसिप देखायो भनेपछि। यहाँ चाहिँ हामीले कसको कुरा गरिरहेछौँ, होल र डिभिजनको कुरा गरिरहेछौँ। सो होल र डिभिजनमा चाहिँ पेज हुँदैन। अथर पनि हुँदैन है, किनभने बुक चाहिँ अथरमा डिभाइड भएको हुन्छ त? हुँदैन नि त, एउटै बुक मल्टिपल अथरले लेखेको हुन्छ होइन। सो त्यो पनि भएन। च्याप्टर हो, च्याप्टर चाहिँ हुन्छ। च्याप्टर किन हुन्छ भने च्याप्टर भनेको त मेजर डिभिजन अफ बुक नै हो नि त। तपाईँले त्यो बुक किनिरहनु भएको छ भने चाहिँ त्यो बुक केमा डिभाइड भएको हुन्छ, च्याप्टर च्याप्टरहरूमा डिभाइड भएको हुन्छ नि त। Chapter 1, chapter 2, chapter 3, chapter 4, chapter 5 होइन, त्यसमा डिभाइड भएको हुन्छ नि त। भनेपछि त बुक चाहिँ केमा डिभाइड हुन्छ त, च्याप्टरमा डिभाइड हुँदो रहेछ वा च्याप्टरमा डिभाइड हुन्छ। अब टाइटल भन्छ, टाइटल भनेको के हो, नेम अफ बुक हो। जस्तै तपाईँले कुनै जस्तै तपाईँले कस्ट अकाउन्टिङको बुक किनिरहनु भएको छ भने चाहिँ त्यो कस्ट अकाउन्टिङ भनेको के हो, टाइटल हो। अब त्यो बुकलाई चाहिँ डिभाइड गरेको हो त, बुक डिभिजन भएको छ त? छैन नि त, त्यो त जस्तो एउटा सपोर्टिङ पार्ट मात्रै हो नि त। तर यहाँ त हामीलाई पार्टको कुरा त सोधेको छैन होइन। त्यसैले बुकको डिभिजन के हुन्छ, बुक केमा डिभाइड भएको हुन्छ, च्याप्टरमा डिभाइड भएको हुन्छ।
ठिक छ, बुझौँ है। यदि होल र पार्टको रिलेसनसिप दिन्छ भने बुक र पेज हुन्छ, यदि होल र डिभिजनको कुरा दिन्छ भने बुक र च्याप्टर हुन्छ, हैन। अब बुक र कभर कति बेला हुन्छ भनेर त्यो बुझौँ है। यो चाहिँ एउटा जस्ट तपाईँहरूलाई चाहिँ इक्जाम्पलको लागि, जस्तै सपोज हामीलाई हाउस दिएको छ, के दिएको छ? हाउस, घर, is to roof, छत, is to book is to what भनेको छ। अब हाउस र हाउसको रुफ हुन्छ अरे क्या, त्यो भनेको के हो? हाउसको रुफ हुन्छ भने चाहिँ हाउस भयो, त्यसमा जुन हामीले छत हाल्छौँ त्यो छतलाई चाहिँ रुफ भनिन्छ, हैन। हो, त्यो भनेको के रहेछ त? अब त्यसलाई चाहिँ के भनेर बुझ्नु पर्यो भने चाहिँ त्यो कभरिङ हो नि त, आउटर कभरिङ हो नि त, त्यो घरलाई चाहिँ छतले चाहिँ छोपेको हुन्छ नि त, हैन। अब घर मात्रै भयो भने त त्यो चाहिँ केही कामै लागेन नि त, त्यसलाई त छतले छोपेको हुन्छ नि त, रुफले छोपेको हुन्छ नि त। हो, त्यस्तै अब बुकलाई चाहिँ केले छोपेको हुन्छ त? कभरले छोपेको हुन्छ, हैन। त्यसैले यदि होल र पार्टको रिलेसनसिप भयो भने बुकको पेज हुन्छ, यदि होल र डिभिजनको रिलेसनसिप भयो भने बुकको च्याप्टर हुन्छ, यदि आउटर कभरिङको कुरा, आउटर कभरिङको रिलेसनसिप आएको छ वा कभरिङको रिलेसनसिप हुन्छ भने बुकको के हुन्छ? बुकको कभर हुन्छ। यो लेखिराख्नु होला है, एकदमै युजफुल हुन्छ, सोधिदिन सक्छ। हामी झुक्किने पनि यसैमा हो के। सो अब नेक्स्ट हेरौँ, find the odd one out from question number 89 to 92। Question number 89 देखि 92 सम्म चाहिँ अड नम्बरहरू, अड वान पत्ता लगाऊ भनेको छ, कुन चाहिँ मिल्दैन त्यो पत्ता लगाऊ भनेको छ। सो अब 89 मा हेरौँ, 89 को एमा के दिएछ? Inch, centimetre, miles, ounce, yard दिएको छ। तपाईँको एन्सर सिटमा के दिएको हुन्छ थाहा छ? 89 दिएको हुन्छ, ABCDE भनेर दिएको हुन्छ, 90 हुन्छ, ABCDE भनेर हुन्छ, त्यसमा स्याडेड गर्नुपर्ने हुन्छ है। यो कसरी गर्ने के गर्ने भनेर हामीले योभन्दा अगाडिको जीके जेनरल अवेरनेस भन्ने भिडियो होला, त्यसमा चाहिँ डिस्कस गरिसकेको छौँ है। सो त्यहाँ गएर हेर्दा हुन्छ। सो अब यसमा इन्च, सेन्टिमिटर, माइल्स, आउन्स, एडमा चाहिँ कुन कुरा चाहिँ मिल्दैन भनेको हो है। अब इन्च भनेको के हो? सेन्टिमिटर, माइल्स, आउन्स, एड यिनीहरू भनेको त लेन्थ हो नि त, हैन, लम्बाइ हो नि त, केही कुरा मेजर गरिरहेको हो नि त, मेजरमेन्ट हो, लम्बाइ हो, हैन। वा के हुन् यिनीहरू? युनिट्स अफ लेन्थ हुन्। जस्तै लेन्थको हाम्रो के हुन्छ? मिटर, हैन। अब यो यति मिटर छ है, त्यो भनेको के हो? त्यसको लेन्थ भनेको हो नि त। यो यति सेन्टिमिटर छ है, यो यति किलोमिटर छ है, यो यति इन्च छ है, यो यति सेन्टिमिटर छ, यो यति माइल्स टाढा छ, यो यति यार्ड छ। यो भनेको के हो त? सबै युनिट्स अफ लेन्थ हो नि त, हैन। तर आउन्स भनेको के हो? वेट हो क्या, वेट के हो? वेट हो वा मास हो, हैन। भनेपछि सब यो ABC र डी चाहिँ लेन्थको युनिट्स रहेछन्, आउन्स चाहिँ के रहेछ त? यो चाहिँ वेट वा मासको के रहेछ? आउन्स रहेछ। जस्तै केजी, हामी यो यति केजी छ भन्छौँ नि, यो यति ग्राम छ भन्छौँ नि, हो, यो यति लिटर छ है, यो यति आउन्स छ है। यो भनेको के हो त? यो लेन्थ रिलेटेड हो त? होइन नि त। यो भनेको त त्यसको मास देखाएको हो नि त, वेट देखाएको हो नि त, हैन। त्यसैले आउन्स भनेको वेटको कुरा हो, हैन, अनि अरू भनेको लेन्थको कुरा हो। सो के मिलेन त्यसमा? सबै लेन्थको दिएछ, एउटा वेटको दिएछ भने त वेटको कुरा मिलेन नि त। सो आउन्स यसमा मिल्दैन, option D. Next 90, Kathmandu, New Delhi, Dhaka, Beijing, Maldives. So यसमा हेर्दाखेरि के देखिन्छ भने काठमाडौँ भनेको नेपालको क्यापिटल सिटी हो, न्यू दिल्ली भनेको इन्डियाको क्यापिटल सिटी हो, ढाका भनेको बङ्गलादेशको क्यापिटल सिटी हो, बेजिङ भनेको चाइनाको क्यापिटल सिटी हो वा एउटा सिटी हो। तर मालदिप्स भनेको के हो? कन्ट्री हो। के हो? कन्ट्री हो। अब यो चार ABCD चाहिँ एउटा सिटीहरू हुन्, सहरहरू हुन्, तर यी त कन्ट्री हो भने चाहिँ के नमिल्ने रहेछ त्यसमा? अभियसली यो कन्ट्री मिल्दैन। सो अप्सन ई यसको एन्सर हो। नेक्स्ट 19 को एमा 13, 17, 63, 23, 71। अब यदि तपाईँहरूलाई यस्तो नम्बर दिन्छ भनेपछि तपाईँहरूले चाहिँ के लोजिक युज गर्ने भने कि त यो स्क्वायर नम्बर हो भन्ने बुझ्नु पर्यो, कि त क्युब नम्बर हो भन्ने बुझ्नु पर्यो। यदि त्यो पनि जान्नुहुन्न भनेपछि अब कि त यो प्राइम नम्बर हो कि त कम्पोजिट नम्बर हो भनेर बुझ्नु पर्यो। किनभने होल नम्बर भनेको तपाईँहरूलाई थाहा छँदैछ, यो सबै होल नम्बर हो, यो सबै नेचुरल नम्बर हो, यो सबै अड नम्बर हो, यसमा एउटा पनि इभन नम्बर दिएको छैन। त्यो त केही रिलेसनै भइरहेको छैन नि त यहाँ त, होइन? अब स्क्वायर हुनसक्छ यो, क्युब हुनसक्छ यो, होइन?
हो। तर अब यसबाट ठ्याक्कै कुन हो त? अनि प्राइम नम्बर पनि हुनसक्छ, कम्पोजिट नम्बर पनि हुनसक्छ। अब यदि तपाईँलाई प्राइम र कम्पोजिट नम्बर भनेको के हो थाहा छैन भनेपछि प्राइम नम्बर भनेको त्यस्तो नम्बर हो जसलाई चाहिँ 1 र आफूले मात्र डिभाइड जान्छ। जस्तै 7, सेभेनलाई एउटा वानले डिभाइड जान्छ, वान सेभेन जा सेभेन, एउटा सेभेन आफैले डिभाइड जान्छ, सेभेन भन्छ सेभेन, अरू कुनै नम्बरले डिभाइड जान्छ? जाँदैन। त्यसैले यदि 1 र आफूले मात्र डिभाइड जान्छ भने चाहिँ त्यसलाई प्राइम नम्बर भनिन्छ। यदि वानले आफूले र अरू नम्बरहरूले डिभाइड जान्छ भने त्यसलाई चाहिँ कम्पोजिट नम्बर भनिन्छ। जस्तै इक्जाम्पलको लागि 21, 21, 1 21 जा 21, वानले पनि गयो, थ्री होइन, अनि थ्रीले पनि 21लाई जान्छ हो, थ्री सेभेन जा 21 भयो, ठिक छ, थ्रीले पनि गयो। अनि अरू केले जान्छ? फोरले जाँदैन, फाइभले जाँदैन, सिक्सले जाँदैन, सेभेनले पनि जान्छ, सेभेन थ्री जा पनि 21 हुन्छ। भनेपछि वानले पनि गइरहेछ, थ्रीले पनि गइरहेछ, सेभेनले पनि गइरहेछ, अनि 21ले पनि गइरहेछ। हेर त, वान र आफूभन्दा अरू नम्बरले पनि डिभाइड गरिरहेछ भने त्यसलाई के हुन्छ भनेको थियौँ? कम्पोजिट नम्बर हुन्छ भनेको थियौँ नि त। अब यसमा यसो हेर्दाखेरि स्क्वायर नम्बर पनि भेटिरहेको छैन, क्युब रुट पनि भेटिरहेको छैन। अब odd even whole number natural number हामीले थाहा पाइहाल्छौँ, तर अब हामीले यसमा प्राइम नम्बर र कम्पोजिट नम्बर थाहा पाउनु पर्यो है। अब त्यसलाई हेर्नु पर्यो नि त, केही पनि हेर्दा मिलेन भनेपछि त अब यो कि त प्राइम नम्बर हो कि त कम्पोजिट नम्बर हो, हो त्यो बुझ्नु पर्यो। अब कसरी छुट्याउने भने चाहिँ थर्टिनलाई एउटा वानले जान्छ, एउटा 13 आफैले जान्छ, यो प्राइम नम्बर भयो। 17 एउटा वानले जान्छ, एउटा 17 आफैले जान्छ, यो पनि प्राइम नम्बर भयो। 63 एउटा वानले जान्छ, एउटा थ्रीले जान्छ, थ्री ट्वेन्टी वान जा 63 हुन्छ होइन, फोरले जाँदैन, फाइभले जाँदैन, सिक्सले जाँदैन, सेभेनले जान्छ, सेभेन नाइन जा 63 हुन्छ, एटले जाँदैन होइन। सो नाइनले पनि नाइन फाइभ जा 45 होइन, नाइन सिक्स जा 54, सो नाइनले पनि सिक्स सेभेन एट नाइन, नाइनले पनि जाँदो रहेछ होइन। भनेपछि एक वा एकभन्दा बढी नम्बरले गएर वान वा आफूभन्दा बढी नम्बरले गयो भने त्यो कम्पोजिट नम्बर हुन्छ नि त। सो 63 धेरै नम्बरले गइरहेछ है। 13 र 17 वान र आफूले मात्र गयो, तर 63लाई त वानले पनि गयो, थ्रीले पनि गयो, नाइनले पनि गइरहेछ, सेभेनले पनि गइरहेछ, 63 आफैले पनि जान्छ होइन। सो यो त कम्पोजिट नम्बर हो। 23 एउटा वानले जान्छ, एउटा 23ले जान्छ, अरू कुनै नम्बरले जान्छ? जाँदैन। 71 पनि एउटा वानले जान्छ, एउटा 71 आफैले, अरू कुनै पनि नम्बरले जाँदैन। भनेपछि option A, option B, option D, option E चाहिँ प्राइम नम्बर रहेछ, अप्सन सी के रहेछ त? कम्पोजिट नम्बर रहेछ। सो यो नै हाम्रो अड वान आउट हो, यसमा त अड त यही हो, नमिल्ने त यही हो होइन। सो अप्सन सी यसको एन्सर भयो। नेक्स्ट 92मा के भनेको छ भने गिटार, पियानो, हार्मोनियम, बान्जो, फ्लुट भनेको छ। अब यसमा यो सबै के हो? म्युजिकल इन्स्ट्रुमेन्टहरू हो। अब यिनीहरूमा के फरक छ थाहा छ? गिटारमा के हुन्छ? स्ट्रिङहरू हुन्छ हो। पियानोमा के हुन्छ? किबोर्डहरू हुन्छ हो। हार्मोनियममा के हुन्छ? किबोर्डहरू हुन्छ हो। बान्जोमा के हुन्छ? किबोर्ड वा स्ट्रिङ हुन्छ हो। फ्लुटमा न त किबोर्ड हुन्छ न त स्ट्रिङ हुन्छ हो। एउटा कुरा, गिटार हातले बजाइन्छ, मुख युज हुँदैन। पियानो हातले बजाइन्छ, मुख युज हुँदैन। हार्मोनियम हातले बजाइन्छ, मुख युज हुँदैन। बान्जो हातले बजाइन्छ र फ्लुट त मुखले बजाइन्छ, हातले पनि युज हुन्छ, हात पनि युज हुन्छ, नहुने युज होइन, तर मुखले पनि युज हुन्छ नि त। भनेपछि एबिसिडी चाहिँ किबोर्डहरू हुन्छ वा स्ट्रिङहरू हुन्छ, ईमा किबोर्ड पनि छैन, स्ट्रिङ पनि छैन एउटा। अब यसबाट पनि हामीले थाहा पाइहाल्यौँ भने चाहिँ फ्लुट चाहिँ अड रहेछ। वा अर्को तरिकाले हेर्ने भने चाहिँ गिटार, पियानो, हार्मोनियम, ब्यान्जो सबै हातले बनाइन्छ, फ्लुट चाहिँ मुखले बजाइन्छ भने चाहिँ यहाँ पनि फ्लुट फरक रहेछ भन्ने बुझ्नु पर्यो होइन। सो यो लोजिकहरू भयो। नेक्स्ट अब के भनेको छ 93मा direction, select the logically best answer from question number 93 to 110। 93देखि 110सम्म चाहिँ लोजिकल्ली बेस्ट एन्सर हामीले पत्ता लगाउनु पर्नेछ है। सो लोजिकल्ली बेस्ट एन्सर कुन हुनसक्छ त यसमा हामीले त्यो हेर्नु पर्यो। अब 93मा के भनेको छ, सो कपी लिएर बस्नु होला है, यो फेरि हामीलाई यसमा कपी चाहिन्छ। सो 93मा के भनेको छ भने in a certain code orange is written as question mark hashtag at the rate percent and multiply and EAT is written, it is written as multiply at the rate plus, how can rotate be written in that code भन्छ। भनेपछि यसमा के गरेको रहेछ, ओरेन्जलाई चाहिँ सर्टेन कोडिङ गरेको छ, इटलाई सर्टेन कोडिङ गरेको छ। अब रोटेटलाई पनि हामीले कोड गर्नु पर्यो। सो ओरेन्जलाई कोड गरेर हेर त, अब यसमा ओरेन्ज कतिवटा अक्षर छ, 1 2 3 4 6वटा अक्षर छ हो। कोडिङ नम्बर पनि कतिवटा छ, 1 2 3 4 5 6वटा नै छ यसमा होइन। इटमा 3टा नम्बर छ, 3टा कोडिङ छ। भनेपछि रोटेटमा 1 2 3 4 5 6वटा नम्बर छ, 6वटा कोडिङ हुन्छ। अब कुन चाहिँ हुन्छ त त्यो बुझ्नु पर्यो। अब यसले ओलाई के कोड गरेको छ, क्वेसन मार्क कोड गरेको छ हैन। आरलाई चाहिँ के कोडेड गरेको छ? ह्यासट्याग गरेको छ। एलाई चाहिँ एट the rate गरेको छ, एनलाई चाहिँ पर्सेन्ट गरेको छ, जीलाई चाहिँ एन्ड गरेको छ, ईलाई चाहिँ मल्टिप्लाई गरेको छ। त्यस्तै ईलाई चाहिँ मल्टिप्लाई गरेको छ, एलाई चाहिँ एट the rate गरेको छ, टीलाई चाहिँ प्लस गरेको छ। भने चाहिँ how can rotate भने चाहिँ अब आरलाई चाहिँ के कोडेड गर्ने त? ह्यासट्याग गर्नु पर्यो, किनभने ओरेन्जमा आरलाई ह्यासट्याग गरेको छ भने चाहिँ रोटेटमा पनि त आर भनेको ह्यासट्याग होला नि त। सो ह्यासट्याग कुन अप्सनमा छ हेर है। अब हामीले अरू अप्सन नै हेर्नु पर्दैन के, दिमाग लाउने हो क्या। अप्सन बीमा फर्स्टमा के छ? क्वेसन मार्क छ हैन, तर आर त हाम्रो ह्यासट्याग हुन्छ, फर्स्टमा त ह्यासट्याग हुन्छ। अप्सन बी मिलेन, अप्सन सीमा पनि ह्यासट्याग छैन, मिलेन, अप्सन डीमा पनि ह्यासट्याग छैन, अप्सन डी पनि मिलेन, अप्सन ईमा पनि ह्यासट्याग छैन, अप्सन ई पनि मिलेन। ल अरू केही हेर्नै परेन क्या। अब हामीले बिसिडिई केही पनि मिलेन, कुन एन्सर बच्यो त? अप्सन ए बच्यो। टाइम सेभिङ भयो नि त। हो, यसरी पत्ता लगाउने हो क्या। तर अब कहिलेकाहीँ फेरि झुकाउनलाई के गरिदियो भनेपछि अब ल मानव बीमा पनि ह्यासट्याग दियो अरे हैन, अब दुईटा ह्यासट्याग ह्यासट्यागवाला भयो नि त। अब सेकेन्ड नम्बरमा हेर्नु पर्यो क्या। अब ओलाई चाहिँ के गरेको छ? ह्यासट्याग गरेको छ हैन। अब भनेपछि हामीले ओलाई पनि ह्यासट्याग गर्नु पर्यो हैन। हो, यसरी पनि अप्सन पत्ता लगाउन सकिन्छ है। अनि त्यसैले यो एउटा ट्रिक्स भयो। तर अब हामी अहिले चाहिँ फुल्ली नै हेरौँ। अब आरलाई चाहिँ ह्यासट्याग युज हुन्छ, ओलाई चाहिँ कमाई क्वेसन मार्क युज हुन्छ, टीलाई चाहिँ प्लस युज भइरहेछ, एलाई चाहिँ एट the rate use भइरहेछ, टीलाई चाहिँ प्लस युज भइरहेछ, ईलाई चाहिँ मल्टिप्लाई युज भइरहेछ। भने चाहिँ के रहेछ त? Hashtag question mark plus at the rate plus multiply कहाँ छ त? यो अप्सन एमा छ। भने चाहिँ यसको एन्सर के रहेछ त? अप्सन ए रहेछ है। त्यस्तै नेक्स्ट 94 मा के भनेको छ? In a certain code language, TSSNOFFQ is written as stronger than GQFDENN will be written as रे। अब TSSNOFFQ लाई चाहिँ STRONGER लेखिन्छ भने GQFDENN लाई चाहिँ के लेखिन्छ भनेर भनेको हो के। त्यसैले अब कपीमा लेखेर हेरौँ, म पनि यताबाट कपीमा लेखेर हेर्छु। ल अब हेरौँ है। टीलाई चाहिँ यसले एस लेखेको छ हो, एसलाई चाहिँ टी लेखेको छ। ल कपीमा लेखौँ, टी भनेको एस हो, एस भनेको टी हो, एस भनेको आर हो हैन, एन भनेको ओ हो, ओ भनेको एन हो, एफ भनेको जी हो, एफ भनेको ई हो, क्यू भनेको आर हो। अब यस्तो हेर्दाखेरि यसमा हेरेर त के रिलेसन देखिरहेछ? टीलाई एस लेखिरहेको छ भनेपछि पहिला त हाम्रो एस आउँछ, त्यसपछि टी आउँछ। तर यसले के गर्यो? टीलाई एस लेख्नु मतलब ए त पहिला एस हुन्छ नि त, त्यसपछि टी हुन्छ। भनेपछि यसले के गरिरहेको रहेछ त? एक स्टेप पछाडि गएको रहेछ नि त हैन। एस त टी भन्दा अगाडि आउँछ भनेपछि टी भन्दा पछाडि कुन अक्षर हुन्छ त? सरी, टी भन्दा अगाडि कुन अक्षर हुन्छ त? एस हुन्छ नि त। यो चाहिँ के गरिरहेको रहेछ त? एक स्टेप अगाडि गएको छ के हैन। टीलाई चाहिँ एस लेख्नु भनेको के हो? एक स्टेप अगाडि जानु हो हैन। अब एस पछि चाहिँ टी लेखेको छ। अब अल्फाबेटमा एस पछि टी नै आउँछ भन्ने चाहिँ पछाडि गइरहेको छ हैन। सुरुमा अगाडि गयो, त्यसपछि पछाडि गयो। अब त्यस्तै एसमा पनि MNOPQRS, पहिला आर आउँछ अनि एस आउँछ। अब यसले के गर्यो? एस बराबर आर बन्यो भनेपछि त यो फेरि एक स्टेप अगाडि गएको रहेछ नि त। अब एन पछि ओ आउँछ, एमएनओ, एन पछि ओ आउँछ भने त फेरि एक स्टेप पछाडि गयो भने यहाँ के रहेछ त? एक स्टेप अगाडि, एक स्टेप पछाडि, एक स्टेप अगाडि, एक स्टेप पछाडि भनेपछि हामीले अब अर्को पनि त्यही गर्नु पर्यो। अब जी भन्दा अगाडि के आउँछ? एफ, एक स्टेप अगाडि भयो। अब एक स्टेप पछाडि जानु पर्यो। क्यू पछि के आउँछ? आर। अब फेरि एक स्टेप अगाडि आउनु पर्यो। एफ भन्दा अगाडि के आउँछ? ई। अब फेरि एक स्टेप पछाडि जानु पर्यो। डी पछि के आउँछ? ई। अब कता छ त? एफआरइई कता छ हाम्रो? अब एफआरइई कता छ? अप्सन सीमा छ है। तर अप्सन डीमा पनि त एफआरइई छ नि त। अब त्यसोपछि पुरै गरेर हेर्नु पर्यो हामीले हैन। अब पुरै गरेर हेर्दा के गर्नु पर्यो? अब डी भन्दा अगाडि, सरी डी भन्दा पछि ईसम्म गऱ्यौँ हैन। अब ई भन्दा अगाडि के आउँछ? डी आउँछ। सो ई को डी भयो। अब एन पछि के आउँछ? ओ आउँछ। फेरि एन भन्दा अगाडि एम हेर्नु पर्यो। भने चाहिँ के बन्यो त? एफआरइईडिओएम बन्यो। अब एफआरइईडिओएम कहाँ छ त? अप्सन सीमा रहेछ। सो यसको एन्सर हुन्छ अप्सन सी है। झुकिएर हामीले अप्सन डीमा टिक लगाइदिउँला है। झुकिन सकिन्छ किनभने त्यहाँ सेम सेम देखिन्छ नि त, त्यसैले अप्सन डी हो जस्तो लाग्ला हामीलाई, होइन है। अप्सन सी चाहिँ यसको करेक्ट एन्सर हो। इक्जाममा हतार गर्ने होइन है, मजाले गर्ने, एक एक अक्षरहरू हेर्ने, जुनमा मिल्छ त्यसैमा गर्ने।
नेक्स्ट 95 मा के भनेको छ? If DEFY DEFY is coded as a 40, what should be the code for trap रे। यदि DEFY भनेको 40 हो भने TRAP भनेको कति हो भन्छ। अब सर र यसो हेर्दाखेरि हामीलाई बुझिँदैन है। र अब फेरि टिप है, यदि हामीलाई अल्फाबेट्स दिएको छ र त्यो अल्फाबेट्सको एउटा नम्बर दिइरहेको छ भने चाहिँ त्यसमा चाहिँ के गरेको हुन्छ भने त्यो सबै अल्फाबेटलाई जोडेर हेर्नुपर्छ। हामीले जोडेर हेर्नुपर्छ भन्नाले त्यो अल्फाबेटको ऱ्याङ्किङ कति हुन्छ त्यो जोडेर हेर्ने हो। जस्तै अब अल्फाबेटमा डी चाहिँ कतिमा पर्छ त? अल्फाबेटको ABCD, D चाहिँ फोर्थमा पर्छ नि त, फोरमा पर्यो नि त। ई कतिमा पर्छ? फाइभमा पर्छ। एफ कतिमा पर्छ? सिक्समा पर्छ। वाइ कतिमा पर्छ? 25मा पर्छ। अब 25 plus 6 plus 5 plus 4 कति हुन्छ? 40 हुन्छ। ई यहाँ 40 लेखेको छ नि त, मतलब के गरेको रहेछ त यसले? DEFYलाई चाहिँ यिनीहरूको पोजिसनहरू जोडेर टोटल नम्बर पत्ता लगाएको हो। भनेपछि हामीले TRAP ट्र्यापलाई पनि त्यही गर्नु पर्यो नि त। यसको ऱ्याङ्किङ, यसको कति नम्बरमा पर्छ, पोजिसन जोडेर जति आउँछ त्यति नै गर्नु पर्यो हामीले। त्यसैले अब टी कतिमा पर्छ हाम्रो? 20मा पर्छ, आर 18मा पर्छ, ए 1मा पर्छ अनि पी 16मा पर्छ। अब 20 plus 18 plus 1 plus 16 जोड्छौ भनेपछि कति हुन्छ त? 55 हुन्छ। 55 हाम्रो कहाँ छ? अप्सन बीमा छ। भनेपछि यसको करेक्ट एन्सर के हो त? अप्सन बी यसको करेक्ट एन्सर हो। ठिक छ। एउटा यसरी गर्ने, यदि प्लस प्लस गरेर मिलिरहेको छैन भने अब के गर्ने थाहा छ? DEFY कतिवटा छ? चारवटा अक्षरहरू छ। अब 40 छ होइन। अब त्यो 40लाई त्यो टोटल अक्षरले डिभाइड गर, कति आउँछ? 10 आउँछ नि त। अब त्यस्तै यसमा TRAPE भनेर दियो रे। TRAPE कतिवटा छ? पाँचवटा अक्षर छ। अब 10लाई चारले, 40लाई 10ले डिभाइड गरेर 4 आउनु र 4लाई 10ले मल्टिप्लाई गरेर 40 आउनु, कुरा त त्यही हो नि त, सेम हो नि त होइन। त्यस्तै अब TRAPE trap छ भने चाहिँ पाँचवटा अक्षर छ। अब त्यो पाँचवटा अक्षरलाई डिभाइड गर्नलाई त केही नम्बर छैन नि त हामीसँग, भने चाहिँ अब मल्टिप्लाई गरेर हेर्नु पर्यो। मल्टिप्लाई गरेर हेर्दाखेरि हाम्रो के आउनु पर्यो? 10 आउनु पर्यो होइन। किनभने डिभाइड गर्दा 10 आइरहेछ वा मल्टिप्लाई गर्दा 10 आइरहेछ भनेपछि त यसलाई पनि 10 आउनु पर्यो नि त। तर अब ट्र्यापलाई 5 5 11 त 55 हुन्छ होइन। सो मिल्यो त यहाँनिर? यो मिलेन, तर यसमा पो मिलेन त। अरू क्वेसनमा चाहिँ यो ट्रिकले पनि काम गर्छ है। यस्तै एउटा क्वेसन यता तलतिर होला कतै, त्यति बेला हामी डिस्कस गर्छौँ, राम्रोसँग सम्झिने हो। अहिले 95को चाहिँ बुझौँ है। यदि अल्फाबेट दिएको हुन्छ र एउटा नम्बर दिएको हुन्छ भने चाहिँ त्यो अल्फाबेट कति नम्बरमा पर्छ त्यो जोडेर टोटल नम्बर लेख्ने हो है। त्यसैले 95को चाहिँ हाम्रो हुन्छ एन्सर अप्सन बी 55 हुन्छ है। त्यस्तै अब 96मा हेरौँ। 96मा के भनेको छ भने 120 comma, sorry, 240 comma question mark comma 120 comma 40 comma 10 comma 2। अब यसमा चाहिँ कुन नम्बर पर्छ भनेको छ। र अब हामी पहिला अप्सनमा हेरौँ के। अब यस्तो क्वेसनमा हामीले पहिला अप्सनमा हेर्ने के। यहाँ के छ हेर त, 2 छ अनि लास्टमा 240 छ होइन। भनेपछि यो बिचमा पर्ने नम्बर के हो? 2 भन्दा ठुलो हो, 240 भन्दा सानो हो। अब अप्सनमा हेरौँ, 2 भन्दा ठुलो कुन, 240 भन्दा सानो कुन? एउटा 180 240 भन्दा सानो हो, यो हुन सक्छ। 240 पनि 240 लगभग सानो नै हो नि त, बिचमा नै पर्यो नि त, यो पनि हुनसक्छ। तर 420 त पर्दैन, किनभने 240 भन्दा धेरै हो। सो यो अप्सन सी क्यान्सल गरिदियो, यसलाई नहेर्ने। अप्सन डी पनि क्यान्सल गरिदियो, अप्सन ई पनि क्यान्सल गरिदियो, किनभने यो त धेरै नम्बर छ नि त, हामीलाई चाहिएको यति छैन। अब हामीलाई चाहिएको के हो? कि त 180 हो कि त 240 हो। अब यसमा कुन हुनसक्छ त्यो पत्ता लगाउनु पर्यो। अब यसमा सरल हेर्दाखेरि यसो रिलेसनहरू के देख्छौ तिमीहरूले? ल हेर त, मैले चाहिँ के देखिरहेको छु भनेपछि वा यसको रिलेसन के छ भने चाहिँ यहाँनिर हेर त, 2 5 जा कति हुन्छ? 10 हुन्छ। 10 4 जा कति हुन्छ? 40 हुन्छ। 40 30 40 3 जा कति हुन्छ? 120 हुन्छ। हेर है, नम्बर घटिरहेको छ। टूले 10, 2 5 जा 10 हुन्छ, 5 भयो। 10 4 जा 40 हुन्छ, 4 आयो, 5 पछि 4 एक नम्बर घट्यो। 4 3 जा 120 हुन्छ, फेरि 3 आयो, घट्यो। अब भनेपछि त फेरि 2 आउनु पऱ्यो नि त। अब 5 4 3 भइरहेछ भनेपछि त अब 6 7 जाँदैन नि त, अब त्योभन्दा तल आउने हो। सो 5 4 3 पछि के आउने हो? 2 आउने हो। अब 120लाई 2ले मल्टिप्लाई गरेर हेर कति हुन्छ? 240 हुन्छ। अब यसको करेक्ट एन्सर के रहेछ? 240 यसको करेक्ट एन्सर रहेछ। तर हामीले त 5 4 3 2 मात्र हेरौँ नि त, अब 2 पछि त 1 पनि आउनु पर्यो नि त। सो 241 जा 241 पनि आयो। भनेपछि 5 4 3 2 1 मिल्यो नि त, एउटा रिलेसनसिप बन्यो, एउटा ऱ्याङ्कमा आयो नि त। भनेपछि कुन रहेछ त अप्सन यसको? अप्सन बी 240 रहेछ। 97। अब 97मा के भनेको छ भने in the series 3 9 15 what will be the 21st term भनेको छ है। 3 9 15 छ र त्यसरी जाँदा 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 जाँदै 21 पोजिसनमा चाहिँ कुन नम्बर हुन्छ भनेको छ है। यदि तपाईँहरूलाई चाहिँ यस्तो क्वेसन आयो भनेपछि हामीले जहिले पनि अर्थमेटिक मिनको रुल युज गर्नुपर्छ भन्ने बुझ्ने वा ज्यामेट्रिक मिनको रुल युज गर्नुपर्छ भन्ने बुझ्ने है। र मोस्ट केसमा चाहिँ यदि यस्तो क्वेसन आउँछ भने हामीले अर्थमेटिक मिनको नै कन्सेप्ट युज गर्नुपर्छ है। सो अर्थमेटिक मिनको फर्मुला के हो भने टिपिराखौँ है। अर्थमेटिक मिनको फर्मुला हो टी बेसमा एन है, टी बेसमा एन। त्यो भनेको अर्थमेटिक मिनलाई चाहिँ टिएनले डिनोट गर्छ है। सो अर्थमेटिक मिनको फर्मुला हो टी बेसमा N is equals to A plus bracket N minus one bracket close D है। अब टी एन भनेको कति हो त? हामीलाई कति नम्बरसम्म चाहिँ पत्ता लगा भनेको छ? 21 नम्बरसम्म पत्ता लगा भनेको छ नि त। सो एन भनेको कति हो त? 21 हो। यदि हामीलाई 100 नम्बरसम्म पत्ता लगा भइदियो भने एन चाहिँ कति हुन्थ्यो? 100 हुन्थ्यो है। त्यसैले अब टी हामीलाई 21 भनेको छ। So T 21 is equals to अब ए भनेको के? ए भनेको फर्स्ट टर्म हो है। हाम्रो यसमा फर्स्ट टर्म कुन हो? सबैभन्दा पहिलो नम्बर कुन छ त? 3 छ। भनेपछि ए को ठाउँमा 3 हुन्छ। अब एन भनेको त 21 भइ नै हाल्यो। सो 21 माइनस 1 भयो। डी भनेको डिफ्रेन्स हो। डी भनेको दुईटा नम्बरको डिफ्रेन्स हो र दुईटा नम्बरको डिफ्रेन्स बराबर आयो भनेपछि मात्र हामीले अर्थमेटिक मिन युज गर्नु मिल्छ। यदि दुईटा नम्बरको डिफ्रेन्स बराबर आएन भने हामीले अर्थमेटिक मिन युज गर्न मिल्दैन। अब 3 र 9मा कतिको ग्याप छ? 6को ग्याप छ। 9 र 15मा कतिको ग्याप छ? 6को ग्याप छ। मिल्यो? 6 6 ग्याप मिल्यो। मिल्यो भने चाहिँ अर्थमेटिक मिन युज गर्न मिल्यो। भने चाहिँ डी भनेको नै डिफ्रेन्स हो। सो डिफ्रेन्स कति रहेछ त? 6 रहेछ। अब सोल्भ गरेर हेरौँ। अब 21 माइनस, पहिला त ब्राकेटमा भएको नम्बरलाई हामीले सोल्भ गर्छौँ नि त। हाम्रो सिम्प्लिफाईको बेसिक रुल्स के हो? ब्राकेटमा भएको नम्बरलाई सोल्भ गरिसकेर अनि बाँकी डिभाइड गर्ने अनि मल्टिप्लाई प्लस माइनस गर्ने हो नि त। सो यसमा पनि त्यही गरौँ हामी। 3 plus bracket 21 minus 1 bracket close into 6 गर्दाखेरि 3 प्लस, अब ब्राकेटलाई सोल्भ गर्नु पर्यो। सो ब्राकेटभित्र 21 माइनस 1 छ, 21 माइनस 1 20 हुन्छ। अब ब्राकेट हट्यो, ब्राकेट हट्यो भनेपछि ब्राकेट रिमुभ गर्यो र त्यसपछि कुनै नम्बर छैन भने हाम्रो मल्टिप्लाई हुन्छ भन्ने हामीलाई थाहा छ। सो इन्टु 6 भयो। अब 3 प्लस 20 इन्टु 6, अब यसमा पहिला मल्टिप्लाई गर्नु पर्यो। सो 20 इन्टु 6 गर्दा 120 भयो। अब यसमा 3 जोडेर हेर 123 भयो। कता छ त 103? अप्सन सीमा छ। सो यसको एन्सर के हो? अप्सन सी यसको एन्सर हो। अब 98मा हेरौँ। 98मा के भनेको छ भने pointing to a photograph Anjali said he is the son of only son of my grandfather. How is the man in the photograph related to Anjali? ल अब कपी र पेन लिनु भएको छ मैले भनेको हो। सो कपीमा एउटा बक्स बनाऊ, त्यो बक्स भनेको फोटोग्राफ हो, ठिक छ। त्यसको अगाडि ए भनेर लेखौँ, त्यो भनेको अञ्जली हो। अब एउटा एरो देखाऊँ, ए र त्यो बक्समा एरो देखाऊँ, सिधा एरो। अब एले त्यो एरो भनेको के हो? एले त्यो फिगरमा पोइन्ट गरिरहेछ। अब पोइन्ट गरेर के भनिरहेको छ भने वा अञ्जलीले के भनिरहेको छ भने he is the son of the only son of my grandfather, उसको ग्रान्डफादरको एकमात्र छोराको पनि छोरा हो रे। भनेपछि अञ्जलीको ग्रान्डफादरको छोरा भनेको को? अञ्जलीको फादर हो। अब अञ्जलीको फादरको पनि छोरा भनेपछि अञ्जलीको कुन ब्रदर भयो? ब्रदर छ, छ। अप्सन ए यसको करेक्ट एन्सर हो, हैन? बुझ्नु भयो नि यो? बुझ्नु भएन भनेपछि फेरि लोजिकल्ली सोच्नु है। He is the son of only son of my grandfather, उसको ग्रान्डफादरको एकमात्र छोराको पनि छोरा भनेपछि त बुवा, उसको ग्रान्डफादरको छोरा बुवा, उसको बुवाको छोरा उसको भाइ, हैन? सो ब्रदर भयो। अब यसमा एउटा अप्सन देख्नुभयो होला, डाटा is इनएडिक्वेट भन्ने। यो अप्सन चाहिँ कति बेला हुन्छ भने यदि हामीले रिलेसनसिप पत्ता लगाउन खोज सकेनौँ वा सकेनौँ भन्नाले पनि यदि रिलेसनसिप पत्ता लगाउँदाखेरि केही कुरा दिएको छैन, इन्फर्मेसन कम्प्लिट छैन, आदि मात्रै छ, जसले गर्दा रिलेसनसिप पत्ता लगाउन सकेनौँ भने त्यति बेला चाहिँ डेटा is इनएडिक्वेट भन्ने अप्सनमा टिक लगाउनु पर्छ हामीले है। सो 99मा हेरौँ। 99मा के भनेको छ? The next figure in the series DEFO EFOD FOED will be रे। अब नेक्स्ट फिगर को होला त, कुन के हुन्छ त यो सिरिजमा भनेको छ। सो हेरौँ त अब यहाँ के दिएको छ? डिइएफओ दिएको छ, इएफओडी दिएको छ, एफओडी दिएको छ। अब यहाँ हेर्दाखेरि केही फरक देखिरहेको छ? छ।
के छ हेर त, फर्स्टमा डिइएफओ छ हैन। अब सेकेन्डमा के गरेको छ हेर त, डीलाई हटाएर ई लियो, एफ लियो, ओ लियो र हटाएको नम्बरलाई लास्टमा राखेर एउटा फिगर बनायो हैन। त्यस्तै अब यसलाई पनि हेर त, ईलाई हटाएर एफ लेख्यो, ओ लेख्यो, डी लेख्यो, हटाएको नम्बरलाई लास्टमा राखेर ई राख्यो। भनेपछि अब हामीले अर्को के गर्नु पर्यो त भनेपछि एफलाई हटाउनु पर्यो। अब ओ भयो, डी भयो, ई भयो, हटाएको नम्बर लास्टमा गयो भनेपछि के बन्यो? ओडिइएफ बन्यो। भनेपछि कता छ त ओडिइएफ? अप्सन सीमा छ। भनेपछि यसको करेक्ट एन्सर के हो? Option C. Next 100मा हेरौँ। 100मा के भनेको छ भने if two, अब यो इन्टु हो है, यो साइन 2 इन्टु 3 भनेको 8812 हो र 4 इन्टु 5 भनेको 1620 हो भने 6 इन्टु 7 भनेको के हो हैन। अब हेर है, यो क्वेसन त केही गाह्रो नै छैन के, यो क्वेसनमा हामीलाई आफै हिन्ट नै दिएको छ के, हिन्ट नै दिएछ, मल्टिप्लाई गर्ने नै हो भनेको छ। किनभने 2 इन्टु 3 भनेको त मल्टिप्लाई हो नि त, 2 इन्टु 3 भनेपछि मल्टिप्लाई गर भनेकै छ त। हामीलाई क्वेसनले नै मल्टिप्लाई गर भनेको छ भने हामीले अरू केही पनि हेर्ने होइन, हामीले मल्टिप्लाई गरेर हेर्ने हो। ल हेरौँ, अब 2 इन्टु 3 गर्दा त कति हुन्छ? 6 हुन्छ, तर यहाँ त 812 छ। 4 इन्टु 5 गर्दा त 20 हुन्छ, तर यहाँ त 16 पनि छ। 6 7 जा त 42 हुन्छ, 42 त कहीँ पनि दिएको छैन। हो, हाम्रो दिमाग त्यहाँ गयो, तर त्यस्तो होइन, हामीले यसमा गर्नुपर्ने मल्टिप्लाई नै हो, किनभने क्वेसनले मल्टिप्लाई नै भनेको छ। र अब हेर, 2 र 8, 2 कति जा 8 हुन्छ, 2 4 जा 8 हुन्छ, हुन्छ। 3 4 जा कति हुन्छ? 12 हुन्छ। 8 1 2 भयो, भयो। 4 4 जा कति हुन्छ? 16 हुन्छ। 5 4 जा कति हुन्छ? 20 हुन्छ। हेर त, 4 4 मल्टिप्लाई भयो हैन। 2 र 3 को पनि 4 4 ले मल्टिप्लाई गर्दा 8 र 12 आयो। 4 र 5 लाई पनि 4 4 ले मल्टिप्लाई गर्दा 16 र 20 आयो। भनेपछि त 6 र 7 लाई पनि 4 4 ले मल्टिप्लाई गर्नु पर्यो। अब 6 4 जा 24, 7 4 जा 28 छ त 24 28 छ, कता छ? अप्सन सीमा छ। भनेपछि यसको करेक्ट एन्सर के रहेछ त? अप्सन सी यसको करेक्ट एन्सर रहेछ। सो अप्सन सी यसको करेक्ट एन्सर हो। सो यो भिडियोमा चाहिँ हामीले यति 100 मात्रै क्वेसन डिस्कस गर्छौँ, किनभने यो भिडियो एकदमै लेन्दी भइसकेको छ। सो अब नेक्स्ट भिडियोमा चाहिँ हामीले 101 देखि हामीहरूले 120 सम्मको लोजिकल क्वेसनहरू सोल्भ गर्छौँ है। सो जीके को हामीले अलरेडी गरिसकेका छौँ। सो अब यो चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। त्यसैले यो भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि जोइन गराउनु होला।